हेलो अनि नमस्ते सबैजना, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै आराम छ। यतिखेर चाहिँ हामी झुङ्गा खोला तर्ने बित्तिकै यतापट्टि आइसक्यौँ। तर यस्तै बाटो चाहिँ हाम्रो पर जुन सिसोघारीभन्दा अलिकति वारिपट्टिको पुल छ, झोलुङ्गे पुलभन्दा अलिक मुनिबाट चाहिँ स्टार्ट भएको छ यो बाटो। ग्राभेल चाहिँ सकेर यो अहिले चाहिँ रोलिङ गर्दै रोलरले चाहिँ यसलाई पेलिरहेको जस्तो देखिन्छ। हामीले अगाडिपट्टि के कस्तो छ हेर्दै जाउँ। तर यसो नालीहरू चाहिँ बनाएको देखिनँ यतापट्टि चाहिँ। अब अगाडि के कस्तो छ हेर्दै जानु होला। हामी चाहिँ उता बेलघारीसम्मै जाँदैछौँ। बेलघारीसम्म चाहिँ कस्तो भएछ बाटो हेर्नको लागि तपाईँहरू अन्त्यसम्म भिडियो हेर्दै गर्नुहोला। यहाँबाट चाहिँ अगाडि रोलरले बाटो पेलिराखेको छ र अनि यतापट्टि साइडमा चाहिँ नालीहरू पनि बनाइसकेको छ। यतापट्टि चाहिँ लगभग लगभग पिच हुनको लागि नै होला सायद यो। अब काम चाहिँ भटाभटी रूपमा गएर अगाडि बढ्दैछ। अब यस फाटहरू ठाउँ ठाउँमा यहाँ चाहिँ बाटो चाहिँ जस राम्रो पहिलाभन्दा धेरै सहज भइसकेको छ है। अहिले हाम्रो चकमके सिन्धुली रोड चाहिँ यस्तो राम्रो बनाइएको छ। अब लगभग लगभग पिच चाँडै हुन्छ होला भन्ने आशा गरौँ। अनि अगाडि के कस्तो छ त्यो पनि हेर्दै गर्नु होला है त। बेलघारीसम्मकै भिडियो लिएर आउनेछु। यहाँतिर चाहिँ अलिकति अलि हिलो हिलो पनि रहेछ, लतालुत्तु परेको, अनि त्यही भएर अलिक बिस्तारै बिस्तारै हिँड्नुपर्छ। उताबाट पनि बाइक आइरहेको छ। यो बाटोतिर चाहिँ यहाँ चाहिँ ग्राभेलहरू अलि धेरै नै बिछाउनु पर्ने, बिछाएको अरे केही पनि रहेनछ यो बाटोमा चाहिँ। अब अगाडि कस्तो छ हेर्नको लागि तपाईँहरू अन्तिमसम्म बस्नु होला, अन्तिमसम्म चाहिँ भिडियोमा बनिरहनु होला। अनि भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला जन्मभूमि ब्लग युट्युब च्यानललाई। यस्तै यस्तै भिडियोहरू चाहिँ डेली जसो मेरो च्यानलबाट तपाईँहरूले पाउन सक्नुहुन्छ है त साथीहरू। यो चाहिँ अलिक खल्सा खल्सी छ, यहाँ अलिक अप्ठ्यारो छ। अगाडिपट्टि गाडी आएको छ, त्यही भएर यहाँनिर हल्का स्टप गरेर स्कर्पियो हाइलक्स कट्यो अगाडि। अब हामी जाउँ बिस्तारै बिस्तारै। यहाँनिर पनि लच्का चाहिँ बनाइसकेको छ पछाडिपट्टि, ल तर चालु चाहिँ भएको छैन। यतापट्टि चाहिँ फेरि यस्तै रहेछ। यो उदेखि के अरे सिसो घारीदेखि यता चाहिँ पिच हुनलाई ग्राभेल गरेको छ यो पल्लो खरेसम्म, पछाडिको खरेसम्म। यहाँ अगाडितिर चाहिँ यस्तै छ, पहिला यस्तै छ। काम चाहिँ हुन्छ होला लगभग पालि पिच अहिलेतिर हुन्छ। यता पनि चोकर चाहिँ हालेर राखेको छ, ग्राभेल चाहिँ होइन, यो चोकर हो। चोकर बिछ्या जस्तो लाग्यो उता पनि मलाई। ग्राभेलै मान्ने हो कि के हो खै, टन्न हालेर राखेको छ यता पनि। साइड फेरि साइड साइड नछोड्ने क्या। त्यो पनि अब ग्राभेल गर्नु पऱ्यो, पुरा हिलो हिलो छ यहाँ पनि। अब चाहिँ लगभग बेलघारीको पिच भेटिन लाग्यो, अलिकति अगाडि त्यही बस्तीनिरबाट हो। यस गाउँतिर बहुत विकास चाहिँ भइरहेछ लगभग। ल फाइनली हामी चाहिँ बेलघारी आइपुग्यौँ। अब एकदम बिस्तारै होइन केटा, अगाडि बिस्तारै हिँड्ने बिचमा जानु। अब पिच भेट्यो हामीले। आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला जम्मा भूमि भ्लगलाई भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु।